नमस्ते, good morning Kathmandu. I am Susmita Gurung. फेरि पनि मेरो नयाँ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी चाहिँ के भन्छ, कहाँ जाने, साँगा है, साँगासम्म चाहिँ घुम्न जाँदैछौँ। हिजो भनेको चाहिँ अब हाम्रो त्यस्तै त्यस्तै भएर हामी उयो खासै उयो घुमेनौँ पनि, काम मात्र उयो भयो नि त। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ कपन उयो एकताबस्तीदेखिको साँगासम्मको यात्रामा आइभन केटी डार्लिङ आइबोलो
Hello everyone.
अनि फुपू अनि आसे अनि हामी जाँदैछौँ।
Subscribe our Didi channel.
सुस्मिता गुरुङ च्यानल हो, दिदी च्यानल होइन।
Our Didi channel. अनि हाम्रो दिदी भएपछि आवर्स भएर त
अनि यहाँदेखिको साँगा जानु चाहिँ अस्तिदेखिको प्लान थियो, तर पनि हामी चाहिँ कहिले जानु पाएको थिएनौँ नि त। अनि आज चाहिँ हामी चाहिँ जानु आँटेको, तर गाडीमा जाने 1 घन्टा त लाग्छ है
अझै धेरै लाग्छ नि।
हो। अनि हामीलाई चाहिँ 1 घन्टाभन्दा पनि सायद बढी नै लाग्न सक्छ, किनकि टाढै पर्छ। अब पठाउमा जाने भने कहाँ जानु यार, छोरा हुन्छ होइन। अनि हाम्रो यस्तो छैन नि त। अनि त्यही भएर हामी चाहिँ बसमा जाने।
तपाईँलाई एउटा चिज देखेको छैन होला दिदी।
अब चाहिँ हामी गाडी चढ्ने ठाउँमा आइपुग्न आँट्यौँ।
तल बोलाउँदैछ नि गाडी ए
गाडी त आएकै रहेनछ, वहाँ पर वेटिङ गर्नुपर्ने हुन्छ। काठमाडौँ भ्यू, केटिएम भ्यू यस्ता है। उयो गाडी ऊ त्यसमै जाँदा नि भइहाल्छ नि त्यहीसम्म होइन, तर खाली नै छैन होला। हाम्रो गाडी चाहिँ अब चाहिँ आइपुग्यो। ऊ त माइक्रो आयो न। हामी चाहिँ अब सुके धारामा कस्तो हौ भन्नु परेन, गाडीलाई पर्खेको छौँ भनेर भन्नु परेन, सबैलाई थाहा हुनु परेन।
आया हौ, धन्य मेरो निधार।
यतिको नभएर हुन्छ कि के हो नि। हामी गाडी पर्खिन्छौँ है, बस्दै गर हेर्दै गर। आऊ कता आउँदैछौ?
यही हो, यही।
यहाँ क्रस पो गर्दिनौँ त। चाहिने बेलामा चाहिँ कहाँ कहाँको गाडी कुद्छ? यहाँ आऊ न, हामीलाई चाहिएको। भाइ कहाँ जाने? सुकेधारा यहीँ हो।
यही हो।
ए ल ल, हाम्रो गाडी आएको छैन दाजु, एकछिन जाँदै गर्नु। काठमाडौँको सुकेधाराको भ्यू कति राम्रो देखेको यार। फाइनल हामी चाहिँ साँगाको पुलमा अब यहाँ मुनि आइपुग्यौँ। भर्खर गाडी झरेर यस्तो राम्रो भ्यू देखेको। उयो माथि पुलमा जानुपर्ने हो अब हामी चाहिँ। यहाँ चाहिँ यस्तो छ। आया अब यहाँबाट हिँडेर जानुपर्छ। चाहिँ अब पुलतिर जाने, यस्तो हिँड्नुपर्छ उकालोमा। आया धन जुत्ता लगाएको ठिकै भयो होइन। गाडीमा निदाएर रिङ्गाटा चलेर आम्मामा धुलो, मेरो त ज्याकेट त कालै भएको छ कि के हो।
अनुहार हेर्नु न कस्तो देखेको।
ठिक छ त। अनि ऊ यो पुलमा चाहिँ हामी तरेर जान्छौँ। आम्मा यहाँ फोटो चाहिँ खिच्दियो है त्यहाँ।
अस्ति अनि त्यो आशिका तामाङ कि आशिका तामाङले 20 रुपियाँ यही पुल पो हो त नि, साँगा पुल होइन, यही त हो नि।
यही हो हो र सुरु ए हो र 20 रुपियाँ तिर्नुपर्ने। ओ नो।
अनि हाम्रो कान्छा आउँदाखेरि 20 रुपियाँ तिरेर चढाएर नि त्यो पुलमा।
आयो अनि सुन्तला किन्ने हुन्छ
होइन, हाम्रो उयो दिदीले पनि भिडियोहरू युट्युब च्यानल छ दिदीको नि।
बनाउँछ छ। यस्तो छ उकालो जानुपर्ने हिँडेर। ओइ लास्टै चिसो यार।
भनेको
ज्याकेट नलाउँदाको बुढा। गाइज हामी चाहिँ झोर्लुङ के भन्छ साँगाको झोर्लुङ्गे पुलको झोर्लुङ्गे पुल हौ, झोर्लुङ्गे पुलतर्फ जाँदैछौँ। आशिका तामाङ दिदीले यहीँ हो त 20 रुपियाँ टिकट कि छ हौ।
टिकट पर पर्सन 20 रुपियाँ छ त अझै।
वाउ प्रवेश शुल्क 20 रुपियाँ। ऊ यहाँ चाहिँ फोटो खिच्नुपर्छ है, तर घामै लागेन क्या आज। कस्तो ब्याड लक, कस्तो राम्रो यार। लट्ठे एउटा टिकट फ्रीमा दिन्छ भनेर लट्ठे बनाएको थियो होला। कम्ताको होइन। कस्तो राम्रो यार। ओइ मैले त केही भन्नु थिइनँ यार। आयो भरे पनि हामी ब्याक यतै आएर आउने हो। वाउ अँ अरे ब्याक खुवाको लस्सी भने के हो खुवा चाहिँ? ओइ तर कस्तो कालो आएको क्या। झर्लुङ्गे पुल तर्बेसाँगाको फोटो भित्र भरे खिचौँ है, पहिला जाऊँ। ओइ आऊ, मलाई पनि लाग्छ नि यार बिचतिर त। नहल्ली नै। ओइ ओइ कस्तो राम्रो उयो क्या, कहिले बनाउनु फोटो? ए भिडियो खिच्नु फोटो के हो? मलाई पनि डर लाग्छ यार बिचतिर पुग्न आँटे। चाहिँ यहाँ हिँड्दैछु यसरी, यस्तो डर लागि लागि, तर उँधोतिर चाहिँ नहेर्नु। हेलो गाइस, हामी झर्लुङ आइपुग्यौँ सागामा। यहाँ तल चाहिँ यस्तो तल डर लाग्दो डेन्जरै छ नि त, तर पनि आम्मामा, ओइ आउन छिटो। तर म चाहिँ नडराई नडराई हिँड्दैछु। यस्तो छ नेपालको झन्डा फरफर। वाउ, डल्ला डल्लीहरू कुद्दैछ। कस्तो कस्तो। तर हामी नडराई यत्तिकै हिँड्नु भनेको राम्रै कुरा हो कि, तर चस्मा चाहिँ लगाएर हिँड्नुको रिजन पनि हुन्छ है केटाकेटी हो। ओइ हेर न फोटो खिच्ने ठाउँ, खिचिहालौँ कि क्या हो। हामी चाहिँ यो फर्स्ट टाइम सागा भन्ने ठाउँमा काठमाडौँ भेली यो यत्रो टाढो आएको छौँ नि त। अनि यहाँ चाहिँ यस्तो फोटोहरू खिच्ने ठाउँहरू चाहिँ भिड छ, तर अब हामी चाहिँ अहिले खिच्दैनौँ, भरे खिच्छौँ। वाउ, अनि अबै क्या डेन्जर यार। काठमाडौँ बनेपा भक्तपुर। यहाँ यता भनेको हाम्रो पाहाडतिर जाने बाटो, यो भनेको सागा पुल, सागाको पुल, सागा जाने। अहिले चाहिँ यो सागाको पुलमा चाहिँ लरक लरक कुद्दैछु छोडा। अनि अब हामी चाहिँ यहाँ 20 रुपियाँ कति धेरै कुदेको, आया, तर मजा आयो। झन्डा फर फर फर, नेपालको झन्डा फरफराउनु पाउनु देख्नु पनि हाम्रो एउटा भाग्यको कुरा हो। लडिङ लडिङ लडिङ, आयो छिटो। लास्ट यो पारिपट्टि आइसक्यौँ सागाको। वारी र पारी नै यस्तो डेकोरेसन रहेछ। यहाँ त छैन होला नि त पैसा तिर्नुपर्ने त। के के गर्नुपर्ने? होइन, यहाँ पनि तिर्नु पारे नि काट्नु। अनि के हो? ए अनि आशिका तामाङले त पर्दैन भन्दै थियो त हौ। ए के हामी त सागाको पुल, सागामा बुद्धकोमा जानको लागि चाहिँ यस्तो बाटो हिँड्नु पर्दो रहेछ। पुल तरेर पनि निकै 10-15 मिनट जस्तो चाहिँ हिँड्नै पर्ने रहेछ। अनि त्यही भएर तर है बाटो चाहिँ पानी परेको बेला त अनि ए हो, thank you. ऐसा ऐसा बाटो है, हम इधर से जा रहा है। आँखैको निशाना तिमीतिर। ल ठिक छ, यतिको सङ्घर्ष लाइफमा गर्नुपर्छ कभी कभी। यो हाम्रो भनेको रहर हो, बाध्यता होइन, बुझ्यौ नि? ए उसको हटस्पट थियो, हटस्पट थियो थियो। आया शिव शङ्कर आम्माम। के त्यत्रो अग्लो है? अन्त चप्पल जुत्ता त लगाएरै जाँदो रहेछ त। फाइनली हामी चाहिँ साँगाको शिवको उसमा आइपुग्यौँ। अनि यहाँ चाहिँ यस्तो छ, अझै घुम्छु चिसो चिसो जाम्लो।
राम्रो बनाउनु भएछ, खुस्रो खुस्रो हुनुहुन्थ्यो। सबै पालिस गरेर छ कि यसपालि।
सागाको शिवको मन्दिर आइपुग्यौँ।
मन्दिर
तर यहाँ चप्पल जुत्ता चाहिँ खोल्नु लाउनु पर्ने हो क्या तलै। ए माथि त झन् ठुलो पो उयो रहेछ, देखिँदो रहेछ है।
भिडियो गर्दा म
अँ ओहो, भ्यू चाहिँ यस्तो छ।
जानुपर्ने फेरि ड्रेस लाएर
के गर्नुलाई? ए
कस्तो भयो एक्जाम सोधिनुहोस्। ठिकै भयो, गाह्रो थियो क्वेसनहरू।
फाइनल्ली शिवको मन्दिर। अब यहाँ हामी चाहिँ आइपुग्यौँ त। अब यहाँ आइपुगे पछाडि चाहिँ आमामा नजिकबाट झन् कति ठुलो भयो त है। ओ my God, ओहो अग्लो न अग्लो। यो चाहिँ शिवको मन्दिरको मुनि चाहिँ उहाँहरू चाहिँ यसरी शिवलाई जप्दै यसरी गीत गाउँदै हुनुहुन्छ।
जय श्री राधे। गर्नुपर्ने कैलाशमा शिवजी छन् त्यो त लामो भयो नि त, कि लिएरै आउनु पर्थ्यो।
वाउ, यत्रो अग्लो उचाइमा
ल
चाहिँ सागा। अब चाहिँ हामी घुमिसकेर पनि अब फर्किनु आँटेको। कति साह्रो अग्लो हौ। यता सुड्डीले भिडियो बनाउँदैछिन्।
तिमी छोडा हामी चाहिँ हेरेको हेरे
हेरेको हेरेको, किनभने मेरो एउटा राम्रो बनाइदिएन क्या, मेरो चित्त बुझेन, राम्रो बनाइदिएन।
आउनु दिदी।
कस्तो छ। फाइनल्ली गाइस हामी चाहिँ अब यो सागाको यो शिवजीको मन्दिरमा पनि दर्शन गरेर पनि फोटो भिडियो खिचेर पनि अब चाहिँ हामी चाहिँ फर्किन आँटेको। अनि अलिकति कसले अलिकति भने जस्तो फोटोहरू चाहिँ आएन, किनकि घाम लागेको थिएन। अनि यो सबै येल्लो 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 कलरको रहेछ नि त। येल्लो कलरमा अब त्यति धेरै उयो खुल्दैन, व्हाइटमा भए जस्तो हुँदैन। त्यही भएर हामी चाहिँ अब फर्किन आँटेको। हामी चाहिँ के भन्छ सागाको त्यो सकेर पनि गेटदेखि पनि बाहिर निस्किसकेको। यहाँको पसलमा चाहिँ यस्तो छ। ओइ आउन छिटो, क्या कर रहा है? ब्युटिफुल ब्युटिफुल मालाहरू छ यहाँ चाहिँ। टिका लगाइदिनु न त मलाई। अहिले चाहिँ टिका पनि लगाएँ, मम्मी पनि नलाने। मम्मी झन्डै लडे यार। टिका त कति राम्रो। यहाँ हेर न, त्रिशुलीहरू पनि पो त हेर न मेरो टिका नखाने। अब चाहिँ हामी चाहिँ फर्केको, भागेर जाने यो चोला। हामी चाहिँ सुन्तला खाँदै खाँदै हिँड्दैछौँ। अब तल गएर चाहिँ चटपटे खाने गलेहरू। मजा भयो हौ। के गर्छ हौ? हाम्रो फुपू चाहिँ सुन्तला खानुभएको नि देखाउनु पर्ने अरे बिचरा बरी। हामी चाहिँ सबैजनाको फर्स्ट टाइम हो यो सागा चाहिँ चारैजनाको। अनि काठमाडौँ बसेँ भनेर पनि हुँदैन नि त, सबैको ठाउँमा गएको पुगेको हुँदैन। यो चाहिँ लङ टाइमै लाग्यो है, हामीलाई 1.5 घन्टा लाग्यो होला है। अनि अब चाहिँ हामी चाहिँ चटपटे खाने अनि झोटुङपुरमा फोटो खिच्ने भिडियो खिच्ने जाने। अब चाहिँ हामी चाहिँ रुमतिर जाने। अब उहाँ गाडी त लागिरहेको थियो ठ्याक्क तल त, अब के गर्ने, यहाँ आइपुगिसक्यौँ। अनि अब चाहिँ हामी चाहिँ रुम जाने। मेरो युट्युब च्यानल चाहिँ सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Love you all, bye.